नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्कोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौं। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्कोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 30 गते आइतबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मे 12 तारिक आज पञ्चमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै डाक्टर गोविन्द केसीद्वारा 22औं पटक आमरण अनसन सुरु। सरकार र सभामुखको मिलेमतोमा रविलाई संसदमा बोल्न नदिएको कंग्रेस बैठकको निष्कर्ष। गृहमन्त्री संसदीय छानबिनका लागि तयार नहुँदा अचम्म लागेको कंग्रेस महामन्त्री गगन थापाको भनाई। जीबी राईलाई यसअघिको सरकारले भगाएको गृहमन्त्री रवि लामिछानेको आरोप। एकीकृत समाजवादीको महाधिवेशनमा पेश गर्ने प्रतिवेदनको मस्यौदामाथि छलफल सुरु। शीतल निवासको जागिरेलाई विदेशीको बोलीमा लोली मिलाएर देशलाई हेप्ने आँट कसरी आयो भन्दै ओलीको कटाक्ष। केही लोभी पापीहरू बाहिरिँदैमा आन्दोलनलाई फरक नपर्ने पार्टी विभाजनपछि जनकपुर झरेका उपेन्द्रको दावी। आफूलाई खटाएको शिक्षण संस्थामा मात्र काम गर्न काठमाडौँ महानगरद्वारा शिक्षकलाई सचेतना। 10 जना शेर्पाको टोली एकैसाथ सगरमाथाको चुचुरोमा। धादिङको आबुखोला जलविद्युतको ड्याम खोलियो। आबुखोला र बुढीगण्डकी नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। सुनको भाउ हिजो एकै दिन तोलामा 2300 रुपैयाँले वृद्धि। राष्ट्र संघमा प्यालेस्टाइनको सदस्यलाई व्यापक समर्थन, अमेरिका र इजरायलको विरोध। र मंगलबारसम्म तराई तथा पहाडी केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। अब खबरहरू विस्तारमा। पोखरा महानगरपालिका वडा नम्बर 1 हरिचोकदेखि पोखरा 25 हेम्जा जोडिने याम्दीसम्मको सडकको दुवैतिर 4 लेनको चिल्लो सडक छ, तर यो बीचको करिब 2200 मिटर सडक अझै पनि कच्ची छ। राष्ट्रिय गौरवको आयोजना मध्य पहाडी लोकमार्ग अन्तर्गतको निर्माण कम्पनीको ढिलासुस्तीले यो सडक विस्तार र स्तरोन्नतिले गति लिन सकेको छैन। पर्वत स्थित लोकमार्ग आयोजनाका कार्यालय प्रमुख कल्पना अधिकारीका अनुसार 2 वर्षमा सक्ने गरी विक्रमसम्म 2079 साउनमा काठमाडौँको मोतीदान कन्स्ट्रक्सन सेवा प्रणालीले सडक निर्माणको जिम्मा लिएको थियो। समयमा काम पूरा हुन नसक्ने देखिएपछि ठेक्का म्याद आउँदो चैत्रसम्म थप भएको उनले जानकारी दिएकी छन्। विद्युतका खम्बा, खानेपानी व्यवस्थापन, भुक्तानी समस्या जस्ता कारणले पनि सडक निर्माणमा ढिलाइ भएको कार्यालय प्रमुख अधिकारीले बताएकी छन्। ठेक्का तोड्ने समयसीमा थियो, पछि निर्माण कम्पनीबाट कामलाई तीव्रता दिने प्रतिबद्धता आएपछि म्याद थपिएको हो उनले भनिन्। समयमा भुक्तानी दिन नसक्ने जस्ता कमजोरी आयोजना व्यवस्थापनबाट पनि भए, त्यसले पनि काम केही प्रभावित भयो। आयोजना कार्यालयले समयमा काम सक्न निर्माण कम्पनीलाई पटक पटक ताकेता गर्दै आएको थियो। सुरुको ठेक्का अवधि सकिने लाग्दा पनि कामको प्रगति न्यून रहेको प्रमुख अधिकारीले बताइन्। पोखरा 1 का वडाध्यक्ष सारा प्रधानका अनुसार प्रदेश राजधानी जोड्ने मुख्य सडक 2 वर्षदेखि नाजुक अवस्थामा रहेको छ। हामीले पटक पटक दबावमूलक कार्यक्रम पनि गर्यौं, तर निर्माण कम्पनीले विभिन्न बहाना बनाउँदै काममा ढिलासुस्ती गरिरहेको छ। वडाध्यक्ष प्रधानले भने पोखरा प्रवेश गर्ने मुख्य सडक मार्गको अवस्था साह्रै दयनीय छ। स्थानीय पनि धुलो र हिलोले हैरान भएका छन्। तनहुँ जलविद्युत आयोजनाले आपतकालीन तयारी योजना अन्तर्गत सेती नदी आसपासका 15 स्थानमा अलर्ट साइरन जडान सुरु गरेको छ। रिसिङ गाउँपालिका 1 झापुटारमा निर्माणाधीन 140 मेगावाट क्षमताको आयोजनाले तनहुँको भीमादेखि चितवनको घुमाउनेसम्म जडान गर्न लागेको हो। करिब 35 किलोमिटर दूरीमा अलर्ट साइरन राखेर नदी तटीय क्षेत्रका समुदायको सुरक्षाका लागि अग्रिम सूचना दिन लागेको आयोजनाले जनाएको छ। जिल्लाको भीमाद स्थित हुक्सेटार, दमौलीको तनहुँ सभाहल र आयोजना क्याम्पभित्र गरी 3 स्थानमा जडान गरिसकिएको तनहुँ जलविद्युत आयोजना वातावरण अधिकृत विशाल भट्टराईले जानकारी दिएका छन्। अझ छिट्टै इलाका प्रहरी कार्यालय बन्दीपुर साराङघाटमा राखिनेछ। उनले भने बिर्घा अघि सबै स्थानमा अलर्ट साइरन राखिसक्ने योजना अनुरूप काम थालेको छ। उनका अनुसार अलर्ट साइरन वायरलेस र सोलरबाट चल्नेछन्। प्याकेज 1 अन्तर्गत करिब 40 मिटर अस्थायी बाँध निर्माण सम्पन्न गरिसकिएको छ। बर्खा भएकाले 20 वर्षमा आउन सक्ने सम्भावित बाढीलाई मध्यनजर गर्दै उक्त बाँध निर्माण गरेको हो। आयोजना प्रवर्धक तनहुँ हाइड्रो पावरका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले बाढी पहिरोको समयमा अग्रिम सूचना दिनका लागि अलर्ट साइरन राखिएको बताएका छन्। उक्त आयोजनामा Songda corporation, Vietnam Kalika construction, Nepal जेबीले काम गरिरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्दै डाक्टर गोविन्द केसीले 22औं पटक आमरण अनसन सुरु गरेका छन्। शनिबार अनसन सुरु गर्नु अघि जारी गरेको प्रेस विज्ञप्तिमा उनले सशस्त्र द्वन्द्वकालमा मानवता विरोधी अपराध र युद्ध अपराधमा संलग्न प्रमुख नेताको हैसियतमा प्रधानमन्त्री प्रचण्डबाट प्रधानमन्त्री पदबाट प्रचण्डको राजीनामा माग गरेका हुन्। उनले निष्पक्ष रूपमा र पीडितहरूले न्याय अनुभूत गर्ने गरी संक्रमणकालीन न्यायको प्रक्रिया टुङ्गोमा पुग्ने सुनिश्चित गर्न पनि माग गरेका छन्। हाल सत्ताको नेतृत्व गरेका प्रचण्ड त पदमा रहँदा सधैँभर आफ्नो दण्डहीनताका लागि सिंगो संक्रमणकालीन न्याय प्रक्रियालाई भद्दा मजाकमा परिणत गरेको इतिहास छ। त्यसैले निष्पक्ष रूपमा र पीडितहरूले न्यायको अनुभूति गर्ने गरी संक्रमणकालीन न्यायको प्रक्रिया नटुङ्गिन्जेल पदमा बस्ने उनको कुनै पनि नैतिक तथा कानूनी धरातल छैन। तसर्थ उनले तुरन्त राजीनामा दिनुपर्छ विज्ञप्तिमा भनेका छन्। वृहत शान्ति सम्झौतापछि द्वन्द्वकालमा मानवाधिकार हनन, मानवता विरोधी अपराध र युद्ध अपराध गर्ने व्यक्तिहरू र दलहरू नै अहिलेसम्म निरन्तर सत्तामा रहेको भन्दै केसीले उनीहरूले शक्तिको आडमा छानबिन प्रक्रिया निस्तेज पारेर सजायबाट बच्ने दाउमा लागेको आरोप लगाएका छन्। हजारौं पीडितहरूले अहिलेसम्म न्याय पाएका छैनन्। अन्तर्राष्ट्रिय कानून अनुसार पनि मानवता विरोधी र युद्ध र अपराधमा संलग्न व्यक्तिहरूलाई सजाय कम हुने तथा माफी हुने प्रावधान छैन, उनले विज्ञप्तिमा भनिएका छन्। मानवता विरोधी अपराध र युद्ध अपराधमा जोडिएका कतिपय माओवादी नेताहरू अहिले शक्ति र सत्ताको आडमा सजायबाट जोगिन खोजिरहेको भन्दै केसीले दण्डहीनता कायम गर्न प्रचण्डसँगै केपी शर्मा ओली, शेरबहादुर देउवा र माधव कुमार नेपालको भूमिका पनि बराबर रहेको बताएका छन्। उनले भनेका छन्, त्यसैले नेपालमा लोकतन्त्रको साख बचाउने हो भने ओली, देउवा र माधव नेपालले सत्ता र आफ्ना पार्टीहरूमा नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नु दल, देश र जनताको बृहत्तर हितमा हुनेछ। केसीले 3 बुँदे माग राखेर पशुपति क्षेत्रको मृगस्थलीमा अनसन सुरु गरेका छन्। उनका अन्य मागमा सबै नेपालीले गुणस्तरीय स्वास्थ्य उपचार र निशुल्क औषधि पाउनुपर्ने र आफूसँग विभिन्न समयमा सरकारले गरेका सहमति कार्यान्वयन गर्नुपर्ने पनि रहेको छ। केसीले सुदूरपश्चिमको गेटामा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्नुपर्ने, गण्डकी र मधेस प्रदेशका साथै इलाम, उदयपुर र डडेलधुरामा मेडिकल कलेज वा प्रतिष्ठान निर्माण गर्न पनि माग गरेका छन्। त्यस्तै विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानका पदाधिकारी नियुक्ति मापदण्ड सम्बन्धी उच्च शिक्षा ऐन र एकीकृत स्वास्थ्य शिक्षा सम्बन्धी ऐन तुरन्त पारित गर्न माग गरेका छन्। केसीले गौरीबहादुर कार्की आयोगले दोषी ठहर्याएका व्यक्तिहरूलाई कारवाही गर्न पनि माग गरेका छन्। बालबालिकामा आज गरेको लगानीले भविष्यमा दक्ष जनशक्ति उत्पादन हुने एक कार्यक्रमका वक्ताले बताएका छन्। सामाजिक विकास कार्यालय कास्कीद्वारा आयोजित बाल अधिकार सम्बन्धी अभिमुखीकरण कार्यक्रमका वक्ताले सो कुरा बताएका हुन्। उनीहरूले बाल बालिकाका अधिकार कानूनी रूपमा सुरक्षित गर्न सके मात्र देशले चाहे जस्तो जनशक्ति प्राप्त गर्न सक्ने बताए। सो कार्यक्रमको शुभारम्भ गर्दै शिक्षा विकास निर्देशनालय गण्डकीका निमित्त महानिर्देशक घनश्याम पौडेलले बालबालिकाको अधिकारको लागि सरोकारवाला पक्ष सचेत हुनुपर्ने बताए। उनले कानूनले बाल अधिकारको वकालत गरे पनि समय सापेक्ष समाजमा बालबालिकामाथि विभिन्न खाले हिंसा हुन सक्ने भएकाले सरोकारवालाहरू सचेत रहन आग्रह गरे। जिल्ला बाल सञ्जाल कास्कीको समन्वयमा भएको कार्यक्रममा कास्कीका 5वटा पालिकाका विद्यार्थी, जिल्ला बाल सञ्जालका निवर्तमान पदाधिकारी र कास्कीका सरकारी कार्यालय तथा संघ संस्थाका प्रतिनिधि गरी 60 जनाको सो कार्यक्रममा सहभागिता रहेको सामाजिक विकास कार्यालय कास्कीका प्रमुख इन्द्रबहादुर थापाले जानकारी दिए। कार्यक्रममा सहजीकरण गर्दै प्रदेश बाल समन्वय अधिकारी बद्री प्रसाद वाग्लेले बालबालिकाका अधिकारसँगै बाल अपराध र सुधारको बारेमा सहभागीलाई जानकारी गराएका थिए। सामाजिक विकास कार्यालय कास्कीका प्रमुख इन्द्रबहादुर थापाको अध्यक्षतामा भएको कार्यक्रममा बाल अधिकार समिति कास्कीका अध्यक्ष गीता पौडेल, अधिकृत स्तर छैटौं ज्ञानेश्वर सुवेदी लगायतले बोलेका थिए। सो अवसरमा भएको बालबालिकाको भेलाले तेज प्रसाद ढकालको अध्यक्षतामा 10 सदस्यीय जिल्ला बाल सञ्जाल कास्की गठन गरेको छ। समितिको उपाध्यक्षमा विश्वास सापकोटा, सचिवमा जस्मिन आचार्य, कोषाध्यक्षमा रुबिना भूषाल, सहसचिवमा शिशिर सुवेदी चयन भएका छन्।
मझेरी विश्वकर्मा समाज पोखरा 14ले नयाँ वर्ष 2081 को अवसरमा परिचय तथा अन्तर्क्रिया कार्यक्रम हिजो सम्पन्न गरेको छ। सो अवसरमा बोल्दै पोखरा 14 का वडाध्यक्ष बोधबहादुर कार्कीले मझेरी विश्वकर्मा समाजलाई वडाको तर्फबाट सशक्तिकरणको लागि विशेष पहल गर्ने बताएका छन्। समाजका अध्यक्ष सिर्जना सुनुवारको अध्यक्षतामा भएको कार्यक्रममा सुनचाँदी व्यवसायी संघका प्रदेश अध्यक्ष चन्द्रकिशोर गौतम, वडा सदस्य तनुजा थापा, विश्वकर्मा समाजका अगुवा रणबहादुर रामदाम, अधिवक्ता बोधराज बराल, एमाले वडा इकाई अध्यक्ष बटुकृष्ण कुँवर, शिक्षासेवी मथुरा प्रसाद पौडेल, मेरो नेपाल युवा क्लबका अध्यक्ष एकेन्द्र कुँवर, पूर्व वडा सदस्य सुन कमली विक, माछापुच्छ्रे आमा समूहकी अध्यक्ष पार्वती ढुङ्गाना, नारी कल्याण आमा समूहकी अध्यक्ष पार्वती सुवेदी, नवदृष्टि आमा समूहकी अध्यक्ष उमा थापा, सुकमाया गुरुङ, मझेरी पाटन तमु समाजका अध्यक्ष सुकबहादुर गुरुङ, उपाध्यक्ष शेरबहादुर पोखरेल र कार्यक्रम संयोजक कृष्णमान विश्वकर्मा लगायतले आफ्ना भनाई राखेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको कार्यसमिति बैठकले प्रतिनिधि सभा बैठकमा सभामुख र सरकारले गृहमन्त्रीलाई संसदमा बोल्न अवरोध गरेको निष्कर्ष निकालेको छ। हिजो पार्टी सभापति देउबा निवासमा बसेको कंग्रेस पदाधिकारी बैठकले सभामुख र सरकारको रवैयाका कारण गृहमन्त्री लामिछानेले संसदमा बोल्न नपाएको नाम उल्लेख नगर्ने शर्तमा एक नेताले बताएका हुन्। उनले भने, हिजो हामीले गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने भनेर दलगत रूपमा निर्णय गरेर सभामुखलाई पनि भनेका थियौं। हामी बोल्न दिने भएका थियौं, तर सभामुखले उहाँलाई बोल्न नदिने रणनीति तयार गर्नुभयो। उहाँहरूले जबरजस्ती सरकारी बिजनेसमा प्रवेश गर्ने प्रयास गरेको हुनाले हिजो हाउस अवरुद्धको स्थिति बन्यो। सरकार र सभामुखको मिलिमतमा हाउस अवरुद्ध हुने स्थिति बनेको हामीले ठहर गर्यौं। उनले सभामुख देवराज घिमिरे सभामुखको रूपमा भन्दा पनि एमाले नेताको रूपमा प्रस्तुत भएको आरोप लगाए। तर शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुखले गृहमन्त्रीलाई बोल्न समय दिए पनि प्रमुख प्रतिपक्षी दल कंग्रेसले गृहमन्त्री लामिछानेलाई बोल्न अवरोध गरेको थियो। उनले सरकारले संसदमा पेश गर्ने कुनै पनि कार्यक्रममा कंग्रेसले अवरोध गर्ने निर्णय गरेको जानकारी दिए। यता कंग्रेस प्रमुख सचेतक रमेश लेखकले छानबिन समिति नबन्दासम्म सरकारसँग सम्बन्धित बिजनेसमा प्रवेश नगर्ने र आगामी संसदमा कंग्रेसको भूमिकाबारे रणनीति तय गर्न फेरि कंग्रेस संसदीय दलको बैठक बस्ने जानकारी दिए। लेखकले भने, हामी कार्यसूचीमै प्रवेश गर्न दिँदैनौं। भोलि हामी संसदीय दलको बैठक बस्छौं। संसदीय दलको बैठकबाट आगामी रणनीतिबारे निर्णय गर्छौं, लेखकले भने। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले गृहमन्त्री रवि लामिछाने संसदीय छानबिनका लागि तयार नहुँदा अचम्म लागेको टिप्पणी गरेका छन्। शनिबार कंग्रेस पदाधिकारी बैठकमा सहभागी हुने क्रममा सञ्चारकर्मीसँग बोल्दै उनले लामिछानेमाथि अहिलेसम्म आएको तथ्य प्रमाणका आधारमा छानबिन गर्ने बताए। उनले विगतमा जनार्दन शर्मा, भरतमोहन अधिकारी, रामशरण महत प्रश्न उठेपछि छानबिन समिति बनाउन तयार भएको तर रवि लामिछाने तयार नभएकोमा आश्चर्य लागेको बताएका छन्। थापाले भने, हामीले त भनिरहेका छौं संसदीय छानबिन समितिको अध्यक्ष एमालेकै बन्नुहोस्, माओवादीको साथी बस्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी राप्रपा बस्नुहुन्छ, हामी पनि बस्छौं, त्यसैले छानबिन गर्ने हो। त्यो बेलामा मिडियाको हेडलाइन ल्याएर संसदीय छानबिन समिति त नबनाउला नि त प्रहरीको प्रतिवेदन हेर्ला, कम्पनी रजिस्ट्रार कार्यालयको प्रतिवेदन हेर्ला, गोर्खा मिडियाको खाता पल्टाउला, त्यसले कान्तिपुर लगायतका मिडियामा आएको हेडलाइन पल्टाउने होइन होला। मिडियामा आएको कुरालाई संसदीय छानबिन समितिले हेरेर प्रतिवेदन बनाउने होइन होला, उनले भनेका छन्। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न पाउने आफ्नो अधिकार हनन भएको बताएका छन्। साथै उनले सहकारी प्रकरणमा छानबिन समिति बनाए हुने तर संसदमा बोल्न पाउनुपर्ने बताएका छन्। हिजो पत्रकारहरूसँग कुरा गर्दै उनले सार्वभौम संसदमा सबैले बोल्न पाउनुपर्ने बताउँदै आफूमाथि लागेको आरोप प्रमाणित गर्न चुनौती दिए। छानबिन समिति बनाए पनि हुन्छ तर संसदमा बोल्न पाउनुपर्छ। उनले भने, नेपाली कंग्रेसले संसद र आफ्नो दल राष्ट्रिय स्वतन्त्र पार्टीलाई यसो गर त्यसो नगर भनेर आदेश दिने होइन। सहकारी ठगीमा मुख्य आरोपी जीवी राईलाई नियन्त्रणमा लिने प्रयास भइरहेको उनले बताए। निजलाई पक्राउ गर्न प्रक्रियागत काम भइरहेको उनले जानकारी दिए। उनले भने, राईलाई पक्राउ गर्न मलेसियाका गृहमन्त्रीसँग कुराकानी भइरहेको छ। उक्त देशसँग प्रत्यार्पण सन्धि नभएकाले केही समस्या भएको बताउँदै उनले त्यसलाई समाधान गरेर निजलाई चाँडै पक्राउ गरिने प्रतिबद्धता व्यक्त गरे। प्रहरीले सवारी चालक अनुमति पत्र घोटालादेखि ठूला अनियमिततासम्मका फाइल अनुसन्धान गरिरहेको उनले बताए। उनले प्रश्न गरे, बाल मन्दिरको जग्गाको विषय कहिलेदेखि अड्किएको थियो? अहिले 20 जनालाई पक्राउ पुर्जी जारी गरिएको छ। गृहमन्त्री लामिछानेले हिजै कारागार व्यवस्था कार्यालयको अनुगमन पनि गरेका छन्। त्यस क्रममा उनले कैदीबन्दीको समस्या समाधान गर्न सरकारले नीति तथा कार्यक्रमबाट सम्बोधन गर्ने समेत बताएका छन्। नेकपा एकीकृत समाजवादीले पार्टीको आसन्न राष्ट्रिय महाधिवेशनमा पेश हुने राजनीतिक प्रतिवेदन सहितका मस्यौदामाथि आन्तरिक छलफल सुरु गरेको छ। काठमाडौँको आलोकनगर स्थित पार्टी कार्यालयमा हिजोबाट सुरु भएको स्थायी कमिटी बैठकमा अध्यक्ष माधव कुमार नेपालले राष्ट्रिय महाधिवेशनका लागि तयार पारेको राजनीतिक प्रतिवेदनको मस्यौदा प्रस्तुत गरेका हुन्। त्यसैगरी नेता झलनाथ खनालले पार्टीको समाजवादी कार्यक्रम, महासचिव घनश्याम भूषालले सांगठनिक प्रतिवेदन, उपाध्यक्ष डाक्टर बेदुराम भूषालले संविधान संशोधन प्रतिवेदनको मस्यौदा बैठकमा प्रस्तुत गरेको पार्टीका प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाले जानकारी दिए। उनका अनुसार प्रस्तुत प्रतिवेदनहरूमाथि आज स्थायी कमिटिका सदस्यहरूले सुझाव दिनेछन्। यसमा स्थायी कमिटिका सदस्यहरूले 11 बजेदेखि छलफल गर्नेछन्। उहाँहरूको सुझाव सङ्कलन गर्दै हामीले आजको सट्टा भोलि पोलिट ब्युरो बैठक बस्नेछौँ। केन्द्रीय कमिटी बैठक पनि एक एक दिन पछि सर्दै गएको छ। उनले भने, नेकपा एकीकृत समाजवादीको राष्ट्रिय महाधिवेशन आगामी असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। सोही महाधिवेशनमा प्रस्तुत हुने प्रतिवेदनको मस्यौदामाथि पार्टीभित्र छलफल सुरु गरिएको बताइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक सल्लाहकार चिरञ्जीवी नेपालको अभिव्यक्तिप्रति आपत्ति जनाएका छन्। नेपाली नोटमा नेपालको नक्सा छाप्ने सरकारको निर्णय पछि विवादित अभिव्यक्ति दिएका नेपालप्रति ओली खनिएका हुन्। पार्टी निकट बुद्धिजीवी परिषदको हिजो भएको भेलालाई सम्बोधन गर्दै उनले भने, नेपालले नेपालको नक्सा राखेर नयाँ नोट छाप्ने भयो, आफ्नो देशको नक्सा सधैँ राख्ने भयो, अर्को देशलाई टाउको दुख्यो। नेपालले नेपालको नोटमा नेपालको नक्सा किन राख्यो भन्दै अर्को देश, यहाँ राष्ट्रपतिको विज्ञ सल्लाहकार भनिएको एउटा जागिरे यस्तो नक्सा राख्न पाइन्छ भनेर बोलीमा लोली मिलाउँछ, अन्तर्वार्ता दिन्छ नेपाललाई हेप्ने कुरामा। नेपालीले कर तिरेको पैसाले राष्ट्रपतिको सल्लाहकार बनेको व्यक्तिले राष्ट्रहितका विपरीत अभिव्यक्ति दिएकोमा उनले आपत्ति जनाएका छन्। अध्यक्ष ओलीले भने, योभन्दा निन्दनीय अरू के हुन्छ? कस्ता दलालहरू कुन कुन ठाउँमा पुगेका छन् भन्ने कसरी देखिएको छ? कहाँ गयो देशभक्ति? हामीले अर्काको देशको नक्सा छापेका छैनौँ नि, हाम्रो देशको नोटमा हाम्रो नक्सा छाप्छौँ। टाउको किन दुख्यौ अरूलाई? अरूलाई त ठिकै थियो। देशको सर्वोच्च संस्था राष्ट्रपति कार्यालयमा गुण लगाएर त्यस्तै तत्त्वहरूले गुण लगाउने ठाउँ हो त्यो, उनले भनेका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङकोट शुभ बिहानी खबर। सराङकोट शुभ बिहानी खबरमा अब एकैछिन विज्ञापन। सराङकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सर्वोच्च अदालतको संवैधानिक इजलासले झापाको गिरिबन्धु टी स्टेटको जग्गा सम्बन्धी विवादमा गरेको फैसलाको पूर्ण पाठ सार्वजनिक गरेको छ। सर्वोच्चले हालै मात्र सार्वजनिक गरेको फैसलाको पूर्ण पाठमा हदबन्दी सम्बन्धी जग्गा कुनै पनि बहानामा प्रयोगमा ल्याउन वा अरू प्रयोजनका लागि भन्दै अन्यत्र सार्न नपाउने व्याख्या गरेको हो। यो फैसलाको पूर्ण पाठसँगै उक्त जग्गामा गर्न खोजिएको सबै चलखेलका ढोकाहरू बन्द गरिदिएको छ। झापाको बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको हदबन्दी छुटको जग्गा सट्टापट्टा नहुने फैसला 2080 माघ 24 गते सुनाएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले केही नेपाल ऐनमा भूमि सम्बन्धी ऐनका केही बुँदा संशोधनमा घुसाएर उक्त जग्गा व्यावसायिक प्रयोजनमा दिन खोजेका थिए। सट्टापट्टा गरेर अन्यत्रकै जग्गा दिइँदै उक्त जग्गामा हाउसिङको योजना अघि सरेको भन्दै सर्वोच्च अदालतमा सार्वजनिक सरोकारको रिट दायर भएको थियो। सर्वोच्च अदालतले पूर्ण पाठ सार्वजनिक गर्दै यो जग्गामा आफै शर्त तोकिदिएको छ। यो फैसलाले अब देशभरका हदबन्दीभित्र परेका जग्गाहरू अन्य नाममा व्यक्तिले प्रयोग गर्न पूर्ण रूपमा रोक लाग्ने भएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले कुनै पनि उद्योग, व्यवसाय वा प्रतिष्ठानलाई दिएको हदबन्दी छुटको सुविधाको कुनै पनि नाममा अन्यत्र सार्न नपाइने भनी स्पष्ट रूपमा पूर्ण पाठमा भनेको छ। सर्वोच्चले जग्गा दुरुपयोग गर्न नदिनका लागि कडा शर्तयुक्त मापदण्ड पनि पूर्ण पाठमा तोकेको छ। गिरिबन्धु टी स्टेटले चिया बगानका लागि पाएको हदबन्दी भन्दा बाहिरको जग्गा प्लटिङ गरी बेचबिखन गर्न दिन नीतिगत रूपमै चलखेल भएको दावीसहित अधिवक्ता ओम प्रकाश अर्याल, ओम प्रकाश मिश्र, भक्तराज भारती सहितले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। उक्त रिटमा प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठ, न्यायाधीश ईश्वर प्रसाद खतिवड़ा, प्रकाशमान सिंह राउत, सपना प्रधान मल्ल र सुषमालता माथेमाको संवैधानिक इजलासले जग्गा सट्टापट्टामा दिने सरकारको निर्णय गैर कानूनी भएको ठहर गरेको हो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले 2078 असार 24 गते गिरिबन्धु टी स्टेट प्रालीको नाममा दर्ता गरेको झापा जिल्लाको बिर्तामोड 6 रहेको 343 बिघा भन्दा बढी जग्गा प्रदेश 1 भित्र अन्य स्थानमा स्थानान्तरण गर्न सट्टापट्टाको स्वीकृति दिने निर्णय गरेको थियो। यसका लागि केही नेपाल ऐन मार्फत कानून समेत संशोधन गरेको थियो। संसदबाट कानून बनेर पारित हुँदै उक्त जग्गामा प्लटिङका लागि बैना सुरु हुन थालेपछि यो प्रकरण सार्वजनिक भएको थियो। त्यसपछि अधिवक्ता अर्यालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सरकारले केही व्यक्तिको स्वार्थ सिद्ध गर्न राष्ट्रिय हित विपरीत हदबन्दी छुटका जग्गा बिक्री वितरण, सट्टापट्टा वा स्थानान्तरणको माध्यमबाट व्यापारीकरण गर्न दिने निर्णय गरेको भन्दै रिट दायर गरेका थिए। कृषि उद्योग सञ्चालनका लागि हदबन्दी छुट पाएको जग्गा घर जग्गा व्यवसायमा लगाउन पाउने गरी गिरिबन्धु टी स्टेटका पक्षमा गरिएको सरकारी निर्णय सर्वोच्च अदालतले खारेज गरी अन्य उद्योग प्रतिष्ठानका हकमा पनि लागू हुने गरी विभिन्न शर्त तोकेर परमादेश जारी गरेको छ। सर्वोच्च अदालतले यो विवादमा महत्वपूर्ण 3 बुँदामा परमादेश र 1 बुँदामा निर्देशनात्मक आदेश जारी गरेको छ। माथि विवेचित कुराहरू अनुकूल हुने गरी देहाय बमोजिम गर्नु गराउनु भनी प्रत्यर्थीको रूपमा रहेका नेपाल सरकारका सबै निकायहरू लगायतका अन्य सबै प्रत्यर्थी सार्वजनिक निकायहरूका नाममा नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 बमोजिम परमादेश जारी हुने ठहर छ। पूर्ण पाठमा भनिएको छ। क उचित र पर्याप्त कारण परी हदबन्दी भन्दा बढी जग्गाको सट्टापट्टा वा स्थानान्तरणको लागि स्वीकृति प्रदान गर्नु परेको अवस्थामा स्वीकृति प्रदान गर्दा 7 बुँदामा ध्यान दिनुपर्ने देखिन्छ। फैसलाको पूर्णपाठको क नम्बर खण्डमा 7 बुँदामा कडा शर्त राखेको छ। सर्वोच्चले पहिलो शर्तमा 7बाट कुरा ध्यान दिनुपर्ने भनेको छ। यस्तै एक जग्गाको क्षेत्रफल, 2 चिया उत्पादन हुने क्षमता र सम्भाव्यताको प्राविधिक विश्लेषण सहितको निश्चित राय, 3 सट्टापट्टा हुने जग्गाको समानुपातिक क्षेत्रफल एकै स्थानमा एउटै प्लटमा उपलब्ध हुने कुराको सुनिश्चितता, 4 सट्टापट्टा गरी लिने र दिने दुवै जग्गाको समानुपातिक मूल्य, 5 तत्काल प्रदान गरी आएको रोजगारी संख्या नघट्ने कुराको सुनिश्चितता, 6 सट्टापट्टा गरिने जग्गामा चिया खेती गरिँदाको वातावरणीय प्रभाव मूल्याङ्कन, 7 जग्गा सट्टापट्टा वा स्थानान्तरण गर्नु परेको उचित र पर्याप्त कारण तथा सोलाई पुष्टि गर्ने वस्तुगत आधार समेतका समग्र पक्ष यकिन सुनिश्चित भएपछि मात्र भूमि सम्बन्धी ऐन लगायत सो सम्बन्धी अवधारणा अनुकूल हुने गरी हदबन्दी भन्दा बढी जग्गाको सट्टापट्टा वा स्थानान्तरण सम्बन्धी कार्यको व्यवस्थापन गराउनु भनिएको छ। सर्वोच्चले पूर्णपाठको परमादेश खमा बाँझो राखिएको जग्गा जुन शर्तमा लिएको हो त्यो पूरा नभएको भए नेपाल सरकारमा का नाममा तत्काल ल्याउन समेत भनेको छ। ख हदबन्दी छुट प्रदान गर्दाको अवस्थामा उल्लेख गरिए बमोजिमको शर्त बमोजिमको प्रयोजनमा जग्गाको प्रयोग वा उपयोग नगरी फरक अन्य प्रयोजनमा उपयोग गरिएको वा जग्गा खाली बाँझो राखिएको अवस्थाका जग्गाको पहिचान गरी तत्काल र अनिवार्य रूपमा सो हदबन्दी भन्दा बढी देखिएको जग्गा भूमि सम्बन्धी ऐन 2021 बमोजिम नेपाल सरकारको नाममा प्राप्त गर्नु गराउनु भनिएको छ। सर्वोच्चले तेस्रो बुँदामा 2060 सालको निर्णयलाई आधार मान्दै 51 रोपनी जग्गा समेतलाई हदबन्दीभित्र ल्याउन परमादेश जारी गरेको छ। ग भूमि सम्बन्धी ऐन 2021 को दफा 7 को उपदफा 4 बमोजिम भूमिको हदबन्दी लागू भएको क्षेत्रहरूमा सो हदबन्दी लागू भएको मितिसम्म कानून बमोजिम राख्न पाउने अधिकतम हदभन्दा बढी जग्गा आफ्नो साथमा वा आफ्ना परिवारका साथमा हुने कुनै जग्गावालाले हदबन्दी सम्बन्धी दफा 7 बमोजिमको प्रावधान प्रारम्भ भएपछि त्यस्तो जग्गा नेपाल कानूनले अंशमा हक पुग्ने हकवाला अंशियार बाहेक अरू कसैलाई बेचबिखन, दान दातव्य, सट्टापट्टा गरी वा अरू कुनै बेहोराले हक छाडी दिएको रहेछ भने सो लेनदेनको लिखत रजिस्ट्रेसन पास भएको वा नभएको जे भए तापनि त्यस्तो लेनदेनलाई दफा 7 को हदबन्दीको तात्पर्यको लागि मान्यता नदिने भनेको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले देशको अस्तित्व जोगाउन तत्काल राष्ट्रिय सहमति गरेर अगाडि बढ्नुपर्ने बताएका छन्। अहिलेको संसदले जनतालाई आशावादी बनाउन नसकेको र अराजकताको अवस्थामा देश पुगेकाले साझा राष्ट्रिय दृष्टिकोण बनाउनु पर्ने उनले उल्लेख गरेका हुन्। प्रेस सेन्टर नेपाल धादिङले हिजो धादिङ बेसीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता सापकोटाले संसदलाई सहमतिपूर्वक सञ्चालन गरेर संसदलाई जीवन्त, गतिशील र जनमुखी बनाउनु पर्नेमा जोड दिए। राष्ट्रिय सहमतिमा जति ढिला गर्यो देशको अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुन्छ। सहमति, सहकार्य र समन्वय गर्दै अगाडि बढ्नुपर्दछ उनले भने। प्रवक्ता सापकोटाले आगामी बजेटले कृषि क्षेत्रलाई सर्वाधिक महत्व दिएर नवप्रवर्धनमा जोड दिने खालको बजेट ल्याउनु पर्ने धारणा व्यक्त गरेका छन्।
उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले विकासको मामलामा राजनीति गर्न नहुने बताएका छन्। हिजो ललितपुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले राजनीति 5 वर्षमा 6 महिना जति गरे पुग्ने भन्दै अरू बेलामा विकास निर्माणमा लाग्नुपर्ने बताएका छन्। महासेठले संघ, प्रदेश र स्थानीय तहको निर्वाचन ताका राजनीति गरेर अन्य सबै समयमा देश विकासमा लाग्न सबै राजनीतिक दल र नेताहरूलाई आग्रह गरे। उनले दलका नेताहरूले राजनीतिक कुरा र पार्टीका कुरा मात्रै गर्ने नभई दलको स्वार्थभन्दा माथि उठेर सोच्न आवश्यक रहेको बताएका छन्। उनले दलभन्दा माथि उठेर नसोचेसम्म देश अगाडि बढाउन नसकिने जिकिर गरे। उनले वर्तमान सरकारले भौतिक प्रगतिको रूपमा राम्रो उपलब्धि पाउने प्रतिबद्धता व्यक्त गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कबाड व्यवसाय लक्षित चलाइएको डोजर रोक्ने बताएका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कबाड व्यवसायीहरूको ध्यानाकर्षण पत्र बुझ्ने क्रममा प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। अदालतको स्टे अर्डर विपरीत काठमाडौँ महानगरले व्यवसायीहरूमाथि धरपकड गर्न नपाउने प्रधानमन्त्री प्रचण्डको भनाइरहेको भेटमा सहभागी एक व्यवसायीले जानकारी दिए। महानगरपालिकाभित्र दर्ता भई आफ्नो पेसा तथा व्यवसाय गर्दै आएका कबाडी व्यवसायीहरूलाई विस्थापित गराउने गरी महानगरभित्रका वडा कार्यालयहरूबाट परिपत्र जारी गरिएकोमा प्रधानमन्त्री प्रचण्डले आपत्ति जनाएका छन्। महानगरले आफूहरूको व्यावसायिक फर्मको दर्ता नवीकरण समेत नगरेको उनीहरूको गुनासो छ। उनीहरूले आफूहरूले प्रचलित कानून बमोजिम दर्ता भएर सरकारलाई कर तिर्दै आएको कुरा पनि प्रधानमन्त्री दाहाललाई अवगत गराएका छन्। सम्मानित अदालतबाट कबाडी व्यवसायीका घर तथा टहराको संरचनालाई क्षति पुग्ने वा भत्काउने कार्य नगर्नु नगराउनु भनी उच्च अदालतबाट काठमाडौँ महानगरपालिकाको नाममा आदेश समेत जारी भएको कुरा उनीहरूले प्रधानमन्त्री दाहाललाई स्मरण समेत गराएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष तथा उपप्रधानमन्त्री उपेन्द्र यादवले पार्टी विभाजनले मधेस र मुक्ति आन्दोलनलाई फरक नपर्ने बताएका छन्। उनले पार्टी विभाजन गर्नेहरूलाई लोभी पापीहरूको संज्ञा समेत दिएका छन्। मधेसी स्वास्थ्यकर्मी फोरम नेपालको चौथो महाधिवेशन उद्घाटनका लागि हिजो जनकपुर पुगेका यादवले विमानस्थलमा संक्षिप्त कुरा गर्दै सो कुरा बताएका हुन्। उनले भने, कुकुरले टोक्यो भने हामीले कुकुरलाई टोक्न जाने होइन। दुई चारवटा लोभी पापीहरू यताउता सहयोग गर्दैमा मुक्ति आन्दोलन र जनताको मुक्ति चाहनामा फरक पर्नेवाला छैन। आफ्नो पार्टी अरूले नै फुटाएको पनि यादवको दावी छ। हिजो मात्रै यादवले आफ्नो पार्टी माओवादी केन्द्रले फुटाएको भन्दै अब फुट्ने पालो माओवादीका नै भएको सनसनीपूर्ण टिप्पणी गरेका थिए। जसपा नेपाल विभाजन गरेर अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी गठन भएको छ। नयाँ दलमा 7 जना संघीय सांसद रहेका छन्। तपाई सुन्दै खबरहरू। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाही ज्ञानेन्द्रले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काम नगरेर हल्ला मात्रै गरेर हिँडेको आरोप लगाए। शनिबार आयोजित साक्षात्कार कार्यक्रममा नेता शाहीले निर्मला हत्या प्रकरण 72 घण्टाभित्र पत्ता लगाउँछु भन्ने गृहमन्त्री लामिछानेले 72 दिन बित्नै लाग्दा पनि कुनै चासो नदेखाएको भन्दै आपत्ति जनाएका छन्। त्यस्तै गरी गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, कलम तपाईको हातमा छ, प्रहरी प्रशासन तपाईको हातमा छ, ठूला ठूला फाइल ड्याम ड्याम खोलौं, झ्याप झ्याप पक्राउ गरेर जेल हालिहालौं, गृहमन्त्रीको साथमा हामी हुन्छौं, हल्ला मात्रै गर्ने र काम नगर्ने हो भने हामी साथ दिन सक्दैनौं, उनले भने। गृहमन्त्री लामिछानेले मिडियामा भजाउने दुई चारजना युट्युबरलाई लिएर मात्रै हिँडेको उनले टिप्पणी गरे। नेता शाहीले गृहमन्त्रीले नयाँको नाममा पुराना दलका कामै नलाग्ने मान्छे ल्याएर पार्टी चलाएको आरोप लगाए। गृहमन्त्रीले फेरि एउटा अचम्मको पसल खोलेका छन्। उनले भने, पुराना पार्टीमा काम नलागेका मान्छे ल्याएर भर्ती गर्ने अनि तिनलाई नयाँ भनिदिनु पर्ने हामीले। गृहमन्त्री लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका जीवी राईलाई त्यतिखेरको सरकारले भगायो भनेर अभिव्यक्ति दिएको स्मरण गराउँदै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जेल हाल्न सुझाव दिए। त्यतिखेरको सरकारले अपराधी भगाएको हो भने प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्ने उनको भनाइ छ। साथै सिधा कुरा टिमले बाहिर ल्याएको डार्क फाइल प्रकरणमा मुछिएकाहरूलाई समाएर जेल हाल्न र छानबिन गर्न उनले गृहमन्त्री लामिछानेलाई सुझाव दिए। यो डार्क फाइलमा गृहमन्त्री किन हेरेर बसेको भनेको प्रश्न गर्दै उनले भने, समाउने, छानबिन गर्ने, युट्युबमा फण्डाबाजी नगर्ने, थुनेर राख्ने, गृहमन्त्रीले पक्रिन पाउने र थुन्न पाउने अधिकार छ त। साथै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सत्ता छाडेर र संसदमा एक ठाउँमा उभिन उनले आग्रह गरे। रविले प्रचण्ड छाड्न नसकेको उनको टिप्पणी छ। उहाँको के हो कुन्नी, प्रचण्डजीलाई छाड्नै सक्नुहुन्न, के माया पिरती छ कुन्नी, जता प्रचण्ड त्यतै रवि लामिछाने, उनले भने। साथै पशुपतिमा लास जलाउने मेसिन किन्दा पूर्व मन्त्री सुदन किराँतीले भ्रष्टाचार गरेको उनले आरोप लगाएका छन्। उनले उक्त प्रकरण छानबिन गर्न गृहमन्त्री लामिछानेलाई सुझाव दिएका छन्। पशुपति विकास कोषले लास जलाउने 4वटा मेसिन किन्छ, झण्डै 1 बराबर 10 करोड घोटाला भएको छ। उनले भने गगन र रवि दुवैले राजनीति छाड्दा राम्रो हुने उनले सुझाव समेत दिएका छन्। रवि लामिछानेले नै गगन थापालाई चुनाव जिताएको उनको भनाइ छ। संसदबाट प्रधानमन्त्री र मन्त्री बन्ने परम्पराले देश अराजकतातिर गएको उनको निष्कर्ष छ। देशको कार्यकारी प्रमुख जनताबाट प्रत्यक्ष निर्वाचित गराएर चुन्न आवश्यक रहेको समेत उनले बताएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो मातहतमा सञ्चालित शिक्षण संस्थाहरू र अस्पताल तथा सोमा आबद्ध शिक्षक, प्रशिक्षक तथा कर्मचारीहरूमा स्वास्थ्य सेवा नियमित गर्न र कानून बमोजिम कार्य मात्र गर्न सचेत गराएको छ। महानगरले हिजो एक सूचना जारी गर्दै शिक्षण संस्थाहरूमा आबद्ध अस्पतालहरूमा स्वास्थ्य सेवा प्राप्त गर्न जाँदा चिकित्सक तथा स्वास्थ्य कर्मीहरू एवं कर्मचारीहरू उपलब्ध नहुने गरेको, सो समयमा अन्यत्र काम गर्ने गरेको, शल्यक्रिया, सिटी स्क्यान, एमआरआई स्क्यान जस्ता सेवाहरूका लागि महिनौसम्म कुर्नुपर्ने भनी सर्वसाधारणहरूले गुनासा गर्दै आएको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 41 र राष्ट्रिय चिकित्सा शिक्षा नियमावली 2077 को नियम 37 कमा चिकित्सा शिक्षा प्रदान गर्ने संस्थाका शिक्षक, प्रशिक्षक तथा कर्मचारीहरूले पालना गर्नुपर्ने आचार संहितामा आफूलाई खटाएको शिक्षण संस्थामा मात्र काम गर्ने भन्ने बाध्यात्मक व्यवस्था भएको भन्दै यसको पालना गर्न महानगरले निर्देशन दिएको छ। उक्त कानूनी व्यवस्था बमोजिम सर्वसाधारणहरूले अस्पतालहरूबाट सहज रूपमा स्वास्थ्य सेवा प्राप्त गर्न नसकेमा वा विद्यमान कानूनी व्यवस्थाको उल्लङ्घन भएको देखिएमा अनुगमन तथा नियमनको माध्यमबाट प्रचलित कानूनी व्यवस्था बमोजिम कारवाही गरिने महानगरले जानकारी दिएको छ। वैदेशिक रोजगारीमा जाने वा विदेशमा पढ्न जानेहरूले अनिवार्य रूपमा स्वास्थ्य परीक्षण गराउनु पर्दछ। पूर्ण रूपमा स्वास्थ्य भएकालाई मात्रै सम्बन्धित देशले भिजा दिन्छ र रोजगारी तथा पढ्नका लागि बोलाउँछ। नेपालबाट प्रत्येक वर्ष 5 लाख भन्दा बढी श्रमिक कामका लागि विभिन्न देशमा जाने गरेका छन्। उनीहरूले जानु पूर्व नै स्वास्थ्य परीक्षण गराउँछन्, तर उनीहरूले जहाँ पायो त्यहीँ स्वास्थ्य परीक्षण गराउन पाउँदैनन्। विदेश जाने प्रक्रियाका लागि सम्बन्धित व्यक्तिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट अनुमति लिई सञ्चालनमा रहेका तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा सूचीकृत भएका स्वास्थ्य संस्थाहरूमा मात्रै स्वास्थ्य परीक्षण गराउनु पर्दछ। परीक्षणपछि स्वास्थ्य भएको प्रमाणपत्र पाएको खण्डमा मात्रै श्रम स्वीकृति पाउँछन् र विदेश जान पाउँछन्। वैदेशिक रोजगार विभागमा सूचीकृत भएका 212 स्वास्थ्य संस्था छन्। ती संस्थाबाट मात्रै वैदेशिक रोजगारीमा जाने श्रमिकले स्वास्थ्य परीक्षण गराउनु पर्दछ। तर यो क्षेत्रमा व्यवसायी बीचको सिन्डिकेट जस्ता समस्या देखिएका छन्। श्रमिकको स्वास्थ्य परीक्षणका लागि सरकारले 6500 रुपियाँ शुल्क तोकिदिएको छ। त्यस्तै श्रम मन्त्रालयले स्वास्थ्य संस्थाहरूका लागि आवश्यक मापदण्ड समेत तोकिदिएको छ। तर बिचौलियाहरूका कारण न श्रमिकले राम्रोसँग स्वास्थ्य परीक्षण गर्न पाउँछन्, न त उस्तै लगानीमा खुलेका अन्य स्वास्थ्य व्यवसायीहरूले स्वास्थ्य परीक्षण गर्न पाउँछन्। यो यस्तो दुर्दशा देखिएको छ। यो वसन्तमा सगरमाथा आरोहणका निम्ति मार्ग बनाउँदै हिँडेका 10 जना शेर्पाको टोली शिखरको चुचुरोमा पुगेका छन्। आरोहण मार्ग तयार भएसँगै सगरमाथा आरोहणको अनुमति लिएका स्वदेशी तथा विदेशीलाई हिमाल चढ्ने बाटो खुलेको पर्यटन विभागको अस्थायी फिल्ड कार्यालय प्रमुख खिमलाल गौतमले जानकारी दिएका छन्। कार्यालय प्रमुख गौतमका अनुसार रुट फिक्सिङ टोलीले आरोहणका लागि बाटो निर्माणको काम सुरु गरेको थियो। शुक्रबार राति 8:15 जाँदा शिखरमा पुग्न सफल भए। अब यस सिजनका लागि आरोहणको बाटो खुल्यो। पहिलो पटक शेर्पा टोली पुगेपछि अब अन्य आरोहीहरू त्यहाँ जाने उनले बताएका छन्। धादिङको आँखु खोला एक जलविद्युत आयोजना रिङ्गनेको ड्याम खोलिएको छ। मर्मतका लागि हिजो बिहान 6:45 बजेदेखि ड्याम खोलिएको हो। आयोजनाको ड्याम खोल्दा आँखु खोलामा पानीको बहाव केही बढेको छ। तल्लो तटीय क्षेत्रका बासिन्दालाई सचेत रहन जिल्ला प्रशासन कार्यालय धादिङले अनुरोध गरेको छ। आँखु खोला बुढी गण्डकीमा र बुढी गण्डकी त्रिशुली नदीमा मिसिन्छ। धादिङका प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेका अनुसार विशेष गरी धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका, नीलकण्ठ नगरपालिका र ज्वालामुखी गाउँपालिकाको खोला किनारका बासिन्दालाई दिउँसोसम्म सतर्कता अपनाउन आग्रह गरिएको थियो। हिजो एकै दिन सुनको भाव तोलामा 2300 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,35,000 600 रुपियाँमा सुनको कारोबार भएको थियो। शुक्रबार भने 1,37,900 रुपियाँ पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा भाव बढ्दा नेपालमा असर परेको महासंघले जनाएको छ। यसअघि वैशाख 9 गते सुनको भाव हालसम्मको उच्च प्रति तोला 1,39,300 रुपियाँ पुगेको थियो। चाँदीको मूल्य पनि तोलामा 50 रुपियाँ बढेको छ। अघिल्लो दिन तोलामा 1685 रुपियाँ रहेको चाँदी हिजो 1735 रुपियाँमा कारोबार भएको छ। बिहानी खबरमा अब विदेशका खबर। संयुक्त राष्ट्रसंघको महासभाले प्यालेस्टाइनको सदस्यतालाई समर्थन गरेको छ। महासभाले प्यालेस्टाइनको पूर्ण सदस्यतालाई भारी बहुमतले समर्थन गरेको हो। प्यालेस्टाइनलाई संयुक्त राष्ट्रसंघको स्थायी सदस्य बनाउने प्रस्तावलाई 143 देशले समर्थन गरेका छन् भने 9 देशले विपक्षमा मतदान गरेका छन्। विपक्षमा मतदान गर्ने देशहरूमा अमेरिका र इजरायल रहेका छन्। अमेरिकाले गत महिना संयुक्त राष्ट्र सुरक्षा परिषद यस्तै प्रस्तावलाई भिटो गरेको थियो। संयुक्त राष्ट्र संघको सदस्यता सम्बन्धी निर्णय सुरक्षा परिषदले मात्र लिने गर्दछ। अमेरिकाले प्यालेस्टाइनको सदस्यता प्रस्तावलाई फेरि भिटो गर्ने विश्वास गरिएको छ। तर शुक्रबारको महासभामा प्राप्त भएको समर्थनलाई विश्वमा प्यालेस्टाइनप्रति बढ्दो समर्थनका रूपमा हेरिएको छ। हाल प्यालेस्टाइनी भूभाग संयुक्त राष्ट्रसंघको सदस्य राष्ट्र होइन, तर पर्यवेक्षक राष्ट्र हो। इजरायली विदेश मन्त्रीले संयुक्त राष्ट्रसंघको महासभाको निर्णयलाई बेतुकको निर्णय समेत भनेका छन्। इजरायलले गाजा युद्धका क्रममा अमेरिकी हतियार प्रयोग गरेर केही अवसरमा अन्तर्राष्ट्रिय मानवीय कानूनको उल्लङ्घन गरेको अमेरिकाले आशंका व्यक्त गरेको छ। यद्यपि अमेरिकी सरकारले पनि यसबारे पूर्ण जानकारी नभएको बताएको छ। यसबारे अमेरिकी संसदमा प्रतिवेदन पनि पेश गरिएको छ। अमेरिकी राष्ट्रपतिले गत वर्षदेखि पठाइएको अमेरिकी हतियार इजरायलले कसरी प्रयोग गरे भन्ने विषयमा अनुसन्धान गर्न आदेश दिएका छन्। अमेरिकाले हालै इजरायललाई गाजाको रफामा कुनै ठूलो कारबाही नगर्न आग्रह गरेको छ। अमेरिकाले इजरायलले रफामा कुनै ठूलो कारबाही गरेमा हतियारको आपूर्ति बन्द गर्ने चेतावनी समेत दिएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। हाल नेपालमा पश्चिमी वायु, स्थानीय वायु साथै भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको समेत प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जसको प्रभावले गण्डकी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। देशका केही स्थानहरूमा चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा भारी वर्षाको समेत सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज भरे राति देशभर आंशिकदेखि साधारणतया बदलिरहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरूका साथै बाँकी प्रदेशका एक दुई स्थानमा चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यस्तै भोलि पनि देशका पहाडी भूभागका थोरै स्थानहरूमा चट्याङ र हावाहुरीसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै तराई भूभागका एक दुई स्थानमा चट्याङ र हावाहुरीसहित हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डको राजीनामा माग गर्दै डाक्टर गोविन्द केसीद्वारा 22औं पटक आमरण अनसन सुरु। सरकार र सभामुखको मिलेमतोमा रवि लामिछानेलाई संसदमा बोल्न नदिएको कंग्रेस बैठकको निष्कर्ष। गृहमन्त्री संसदीय छानबिनका लागि तयार नहुँदा अचम्म लागेको कंग्रेस महामन्त्री गगन थापाको टिप्पणी। जीबी राईलाई यसअघिको सरकारले भगाएको गृहमन्त्री रवि लामिछानेको आरोप। एकीकृत समाजवादीको महाधिवेशनमा पेश गर्ने प्रतिवेदनको मस्यौदामाथि छलफल सुरु। शीतल निवासको जागिरेलाई विदेशीको बोलीमा लोली मिलाएर देशलाई हेप्ने आँट कसरी आयो भन्दै एमाले अध्यक्ष ओलीको कटाक्ष। केही लोभी पापीहरू बाहिरिँदैमा आन्दोलनलाई फरक नपर्ने पार्टी विभाजनपछि जनकपुर झरेका उपेन्द्र यादवको दावी। वैदेशिक रोजगारीमा जानेको स्वास्थ्य परीक्षणमा समेत बिचौलियाको बिगबिगी, व्यवसायीहरूबीच नै सिन्डिकेट। आफूलाई खटाएको शिक्षण संस्थामा मात्र काम गर्न काठमाडौँ महानगरद्वारा शिक्षकलाई चेतावनी। 10 जना शेर्पाको टोली एकैसाथ सगरमाथाको चुचुरोमा। धादिङको आँखु खोला जलविद्युतको ड्याम खोलियो। आँखु खोला र बुढी गण्डकी नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। सुनको भाउ एकै दिन तोलामा 2300 रुपियाँले वृद्धि। राष्ट्रसंघमा प्यालेस्टाइनको सदस्यतालाई व्यापक समर्थन, अमेरिका र इजरायलको विरोध। र हाल नेपालमा भारतको बिहार आसपास बनेको न्यून चापीय प्रणालीको प्रभाव। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना।
अवस्था अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।
तपाईको गाउँ टोल वा छिमेकमा केही घटना घटेको छ या कुनै सभा समारोह भइरहेको छ भने हामीलाई जानकारी दिनुहोस्। हामी प्राथमिकताका आधारमा यहाँहरूको खबरलाई महत्वका साथ सराङ्गकोट खबरमा प्रसारण गर्नेछौ।